Welcome छ हजुरहरू सम्पूर्णमा दर्शन नमस्ते लासो फ्याफुल्ला सेवा झोले टासी भेले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा लगायत दाजुभाइ तथा दिदीबहिनी हजुरहरूमा चाहिँ म 3-4 दिन पछाडि भ्लग लिएर आएको छु। हिजो आज चाहिँ मनिष भाइको चाहिँ यसरी दिन कटिरहेको छ। यहाँ चाहिँ घर बनाउनुको लागि बालुवा गिटी ठेसरहरू चाहिँ अझै ठेसरमा यसरी लिन आएको छु। यस्तो छ। यो ठाउँ चाहिँ यो ठाउँको नाम चाहिँ बिर्सेँ, के पो भन्थ्यो, निजगढ यतापट्टि बकिया पुल यतापट्टि चाहिँ खोला छ, यस्तो छ। घाम चाहिँ एकदमै डेन्जर लाग्छ खोलाले गर्दाखेरि। यसरी यहाँबाट मेसिनबाट यहाँ पैसा हालेको गिटीहरू, धोएको गिटी बालुवाहरू चाहिँ यसरी किनेर हाल्नुपर्ने हुन्छ। खोलामा चाहिँ बाढी छ। ल यो चाहिँ हाम्रो दिइरहेको छु। यस्तै कामहरूले गर्दा चाहिँ के गर्नु, भ्लगहरू बनाउनु पनि पाएको छैन। एकदमै यताउता कहिले खोलामा पुग्नु पर्ने, कहिले कहाँ पुग्नु पर्ने हुन्छ। हाम्रो गुरुजी चाहिँ उता हुनुहुन्छ, दाइ चाहिँ ठिक छ। ल हजुरहरू हेर्दै गर्नु होला। दाइ नमस्ते, जाने हो? ठिक छ दाइ। जेसिबी चलाउने दादाले चाहिँ मेरो लागि भनेर अलिकति बढी हालिदिनु भएको छ। यहाँ हेर्नु न, यहाँ दाइले गुरुजी हुनुहुन्छ।
आर्यघाट नदी चाहिँ आर्यघाट।
ए आर्यघाट यो चाहिँ, ए यहाँ दाइले देखाउँदै हुनुहुन्छ आर्यघाट। धर्मशाला।
जो कोही पनि आएर पखाउन सक्छ।
ए खानाहरू दिन्छ
होइन, मृत्यु गर्ने कोरा बस्नेहरूलाई
मतलब बस्नु मात्रै? ए हजुर, धर्मशाला।
यो फ्रीमा हो। यी गौडा र माइलारीले बनाएको
यहाँको नेताले नेता ए धर्मशाला चाहिँ बनाउनु भएको रहेछ।
होइन, पुँजीपतिले।
हजुरहरू यस्तो छ।
बकैया नदी भनेको बकैया।
बकिया नदी, ए यो चाहिँ बकिया नदी। बकिया यत्रो थपेर दिनुभएको सिमेन्ट भएर।
इन्डियाबाट आएर यिनीहरू बसेको योहरू
ए यो छाप्रा बनाउनेहरू। ए
इन्डियाबाट आएर
पछाडि चाहिँ हामी यहाँ आइपुगे ठ्याक्कै ठाउँमा। यहाँ चाहिँ गिटी झार्दैछ। ल हजुरहरू, घर चाहिँ यहाँ चाहिँ सोलिङ सक्यो है। अनि भोलिदेखि चाहिँ यो उठाउँछ, भोलिदेखि चाहिँ यो पिल्लर उठाउँछ। यहाँ चाहिँ किन ढिलो भएको भनेको तपाईँको यहाँ एक हप्ता डेढ हप्ता जति चाहिँ पानी खुवाउनु पर्ने रहेछ तपाईँको। त्यही भएर यहाँ पानी खुवाएर बल्ल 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 पानी खुवाएर अनि सक्यो। अब पानी अब यत्रो सानो पाइपले खुवाउनु पर्ने, अब के गर्नु, अब खुवाउनु पर्ने रे फेरि। ठुलो उयोबाट ल्याएको भए त हुन्थ्यो। यहाँ अलिकति पानी अलिक टाढाबाट भएको यस्तो रहेछ समस्या छ। कोठामा बस्ने अरू अब अरूको कोठामा बसेको रुममा धेरै मान्छेहरू आएको भएर चाहिँ अहिले पानी चाहिँ बेलुका बेलुका मात्र हाल्नु पाउने हुन्छ, नत्र भने 24 घन्टा हाल्नु पानी 24 घन्टा पनि आउँदैन। त्यही भएर फर्स्ट 7 दिन जस्तो लाग्यो पानी खुवाउनुलाई। यस्तो छ, यहाँ सबै उयो भइसक्यो, हजुरहरू हेर्न सक्नुहुनेछ। त्यो सबै यस्तो भइसक्यो। अनि भोलिदेखि रेडी पिलर उठाउँछ। अनि यसरी यो त भयो दाइ
तपाईँको 3000 छ।
3000 छ
गर्नु त्यहाँ सेल्फी हान्न जाउँ।
हजुर।
यो तपाईँको थर्मल स्पट भएको ठाउँमा जाने एक टिप हुँदैन। अनि चाहिँ
अब त
जहाँ पनि एउटै रेट हो।
अलिक भ्याउँदैन जस्तो लाग्दैन, अलिक काम छ।
एक टिप जानु अनि अर्को टिपमा तपाईँ जहाँ जानु अर्को टिपमा रोडपट्टि गइदिन्छु म। नभए अहिले रोडपट्टि लगिदिनु, रोडमा लगेर छोडिदिन्छु, फेरि ल्याइदिन्छु।
अहिले एकछिन फेरि मेरो काम छ, आज फेरि उताबाट कोही आउनुहुन्छ भनेर भन्नुभएको थियो, त्यही भएर।
मलाई पैसा दिनु नि त, म वास्ता गरेर जान्छु।
हुन्छ दाइ, हुन्छ, हस्। पसिनाको धारा भनेको चिज त बाफा रे बाफा, पहाडबाट त्यो पानी आउँछ त त्यस्तै भइरहेछ कि। गर्मी यत्तिकै छ फेरि। हजुरहरूमा फेरि मैले भ्लगहरू पनि अब डेली भ्लग पनि ल्याउनु पाएको छैन, एकदमै झप्पाड भएको छ कामले, कोही छैन के गर्नु, आफू जता पनि आफै हिँड्नुपर्ने। अब माटो यताउता खोला हिसाब किताब कता के बिहानदेखि बेलुकादेखि मिस्त्रीतिर भ्याउनु पर्ने, घरिघरि ट्र्याक्टरतिर भ्याउनु पर्ने, यताउता हिसाब उयोहरू गर्नुलाई घरि खोलामा पुग्नुपर्ने, घरि कहाँ पुग्नुपर्ने, लास्टै झपाट भएको छ, लास्टै गाह्रो रहेछ। आमामामामामा यहाँ तपाईँको कति 22 टिप माटो लाग्यो, 22 टिप माटो 14 टिपले भरेको थियो। पानी हाल्दा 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 त्यो माटो घुसुङ सुङ सुङ भित्र धस्यो। अनि फेरि माटो थपेर फेरि अनि बल्ल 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 हिजोदेखि चाहिँ अलि बस्यो माटो, यो झप्पै बस्नुपर्ने रहेछ। अनि आज चाहिँ बसेर अनि ठेकेदारलाई फोन गरेर भोलिदेखि चाहिँ पिल्लर उठाउनुपर्छ है भनेर भन्यो। यस्तो चाहिँ बिस्तारै गर्नुपर्छ, आत्तिनु हुँदैन भन्छ, के गर्नु, कुदेको कुदेको गर्नुपर्ने हो। न आफूलाई यो घरको के थाहा छैन, फेरि हिसाब किताबहरू केमा कति जान्छ भनौँ न। योभन्दा पहिला भन्नु केही कुरो अनुभवै नभएको मान्छे, पहिलाको भाउ छुट्टै अहिलेको भाउ छुट्टै। अब पहिला पहिला त अब यस्तो यस्तो ट्र्याक्टरहरूमा त हिँड्थ्यो, दुईवटा हात हुने बेलामा ट्र्याक्टरहरूमा यताउता खलासी सालासी इँटा लोड गर्ने। अहिले कति वर्ष पछाडि फेरि आफूलाई यस्तो आइपऱ्यो। माटोहरू चाहिँ यतातिर पनि छ। अनि हिजो फेरि यति ठुलो बतास लागेर छ नि, मकैहरू ढल्ने, केरा ग्वाराम रम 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 ए धेरै केराहरू पनि ढलेको छ। डढम चाहिँ बल्ल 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 अघि बिहान खोजेको खोजेको गरेर बतासले उडाएर पारीतिर पुऱ्याइदिएछ। यहाँ राखेको थियो, यसमा चाहिँ पानी भएर मात्रै नभएको भए यो पनि कता पुऱ्याइदिन्थ्यो। खर्च बर्च त्यस्तै यति खर्च लागेको छ नि, तपाईँहरूलाई के भन्नु हजुरहरू, खर्च बर्च यति धेरै लागेको छ कि यति धेरै। 22 टिप माटोकै भयो 1000ले नै 22,000, ढुङ्गाको झन् के कुरा गर्नु, यो गिट्टीको के कुरा गर्नु, बालुवा र गिट्टी 4-4 हजार तिरेर किन्नुपर्छ टिपको, इँटाको के कुरा गर्नु, के हो के हो, बाफ्रे बा।
क्वाँ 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 मकैको हारीमा गएर रुनुपर्छ क्या जस्तो लागिरहेको। आइया, लास्टै व्यथा चर्को छ बाफरेको। है तनाव लास्टै। फेरि सबैको यसरी मार पर्दैन कि मेरो मात्रै के यस्तो हुने कि भगवान्। मेरो पनि आमा बाउ भनौँ न दाजुभाइहरू कोही अभिभावक भएर चाहिँ अब कति कुराहरू म चाहिँ उयो भएको, म यसरी दौडिनु पर्थेन। यसरी दौडिँदा अब कसैलाई अब भर पर्ने मान्छे छैन, अब जिम्मा दिउँ भने पनि कसलाई दिनु, अहिले बिना पैसामा मान्छे एक पाइला चाल्दैन होइन, त्यही त हो। अब यहाँ मैले यो माटोको कुरा त गरेँ, यहाँ माटो हाल्ने मान्छेलाई मैले कति पैसा 10,000 भन्दा बेसी लाग्यो होला म माटो हाल्ने मान्छेलाई पैसा दिएको चाहिँ घरकै मान्छेले हाल्नु लाउनु पर्ने रहेछ। मैले कति हाल्यो यहाँ माटो, एउटै हातले भए पनि यसरी साबिरहरूले यस्तो छ। ल हजुरहरू, म पनि अब रुमतिर जान्छु। काली मायाहरू के गर्दै रहेछ हेर्नु होला है। हिजोको बतासले मकै हेर्नु बाफरे बा। हिजो म यो खम्बा समातेर बसेको, पानी हाल्दै थियो, एक्कासी दुइँ आएर खम्बा समातेर बसियो एकछिन त। यस्तो छ। केराको बोटहरू हेर्नु न कति उडाएको छ। खालि तपाईँहरूले के यो केरा बारी तपाईँको मैले कति भ्लगमा भन्छु हजुरहरूले यो केरा बारीहरू भाइको हो भनेर भन्नुहुन्छ कि होइन नि हजुर। मेरो त यो घरमा यो घर बनाउने यो घरेडी मात्रै मेरो हो। यो घरेडी हुन्छ नि त, किला यहाँ छ अनि यो घर मात्रै भनौँ न, उयो इट्टासम्म मात्रै हो। तर यो क्यामेरामा चाहिँ एकदम ठुलो देख्दो रहेछ। ल यस्तै हो, लुगाहरू पनि मैला मैला भयो। ल हजुरहरू हेर्दै गर्नु होला, म पनि अब रुमतिर जान्छु। कालीमाया के गर्दै रहेछ, अघि चरपटे सरपटे बनाएको थियो, भात खाएकोदेखि भात खानु पनि समय मिल्दैन आफ्नो। हिजो आज त्यस्तो फड्को भइरहेछ। ल हजुरहरू, कालीमाया पनि यतै आयो, म पनि उता रुममा गएर लुगा लाएर आयो। गर्मी फड्को भएको छ। कालीमायाले चाहिँ यहाँ उयोहरू टिप्दैछ है, गिट्टी महँगो छ है बुढी, टिप्नुपर्छ यसरी टाक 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 लगाएर। आमै 80 रुपियाँ 80 रुपियाँ 100 रुपियाँ बर जति जान्छ त बा। सबैले टिप्दो रहेछ, हामी पनि टिपौँ न भनेर यसो टिप्नु पर्यो।
पैसा कति जान्छ त यो ढुङ्गालाई? हेर्दाखेरि ढुङ्गा,
ढुङ्गालाई कति हेर्दाखेरि ढुङ्गा,
यसलाई कम पैसा तिरेर ल्याउनु पर्छ।
हेर्दाखेरि ढुङ्गा, नहेर्दाखेरि बुङ्बा। ल अघिको गिटी चाहिँ माटोहरू कुकुर आएर लम्पा चार सुत्दो रहेछ बाफरे, गुगुल ल्याट ल्याट हाँग्ने रहेछ है। यहाँ डाम्नाहरू यहाँ हेर्नु न, खाल्टा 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 खनेर पुरै मालिक डाम्नाहरू। मैले कम त फ्यालेँ।
ओइ
हजुर
यो मुनिलाई मात्रै होइन गिटी चाहियो नि।
मुनि मुनि उयो उठाउने बेलामा चाहिन्छ नि, उठाउने बेलामा
उसमा पिल्लरमा
पिल्लरमा चाहिन्छ नि गिट्टी, यो मुनि पनि चाहिन्छ नि गिट्टी। आमा मकैको बोट बिचरा
केजी म भन्छु ल
भाँचेछ त है। ओइ त्यो झार गरिदिउँ आइब्याङ्गो।
कम्ता रहेछ यो भित्र।
ल मेरो काली माया चाहिँ यता हुनुहुन्छ, म चाहिँ भ्लग बनाउँदैछ कि बुढी, भ्लग बनाउँदैछ।
नमस्ते सबैजनालाई सम्पूर्णलाई।
हिजो आज चाहिँ हामी चाहिँ यसरी दिन कटिरहेछ ना, कालीमाया नानीलाई स्कुल पुऱ्याउने, खानासाना बनाउने, यताउता गर्दा दिन बितेछ। म चाहिँ दिनपछि हिँड्दै हिँड्दै थाहा छ हजुरहरूलाई पनि कुखुराको मासु खाम खाम लागेको, गाउँमा पुगेर एउटा नक्कल कुखुरा प्ल्याक्क पारेर खानु पऱ्यो भनेको कहिले।